بسم الله الرحمن الرحيم.
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम।
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश, इस्लामको प्रकाश, इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगाहर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म फिरोज आलम तपाई सम्पूर्ण श्रोता मित्रलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी सदा झैं आज पनि इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। आज हामी जीवनयापनको निम्ति कुरअानको निर्देश भन्ने विषयमाथि चर्चा गर्नेछौं। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौं कुरअानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
إذ قال الله يا عيسى إني متوفيك ورافعك إلي ومطهرك من الذين كفروا وجاعل الذين اتبعوك فوق الذين كفروا إلى يوم القيامة ثم إلي مرجعكم فأحكم بينكم فيما كنتم فيه تختلفون. فأما الذين كفروا فأعذبهم عذابا شديدا في الدنيا والآخرة وما لهم من ناصرين. وأما الذين آمنوا وعملوا الصالحات فيوفيهم أجورهم والله لا يحب الظالمين.
अल्लाहले भने, हे ईसा, अब म तिमीलाई नियन्त्रणमा लिनेवाला छु र तिमीलाई आफूतिर उठाउनेवाला छु, अस्वीकार अर्थात् कुफ्र गरेका मानिसहरूबाट पवित्र गर्नेवाला छु र तिम्रा अनुयायीहरूलाई महाप्रलयको दिनसम्म काफिरहरूबाट उच्च राख्नेवाला छु। फेरि तिमीहरू मैतर्फ फर्केर आउनेछौ, त्यस बेला म तिमीहरू बीच भएको मतभेदहरूको फैसला गर्नेछु अनि कुफ्र गरेका मानिसहरूलाई म यस लोक एवं परलोक दुवैमा कडा यातना दिनेछु र तिनीहरूको कोही सहयोगी हुने छैन। र जुन मानिसहरूले ईमान ल्याए र सत्कर्म गरे तिनीहरूलाई अल्लाहले पूर्ण बदला प्रदान गर्नेछन् र अल्लाह अत्याचारीहरूलाई मन पराउँदैनन्।
ذلك نتلوه عليك من الآيات والذكر الحكيم. إن مثل عيسى عند الله كمثل آدم خلقه من تراب ثم قال له كن فيكون. الحق من ربك فلا تكن من الممترين.
यी आयतहरू तत्त्वज्ञानले भरिपूर्ण उपदेश हुन् जुन हामी तिमीहरूलाई सुनाउँदैछौँ। ईसाको उदाहरण अल्लाह कहाँ आदम जस्तै छ, जसलाई अल्लाहले माटोबाट बनाए, त्यसपछि उनले भने भइहाल, अनि उनी भइहाले। यो मूल सत्य तिम्रा पालनकर्ताको तर्फबाट हो, अत तिमी सन्देहकर्ताहरूमा सामेल नहौ।
فمن حاجك فيه من بعد ما جاءك من العلم فقل تعالوا ندع أبناءنا وأبناءكم ونساءنا ونساءكم وأنفسنا وأنفسكم ثم نبتهل فنجعل لعنة الله على الكاذبين. إن هذا لهو القصص الحق وما من إله إلا الله وإن الله لهو العزيز الحكيم. فإن تولوا فإن الله عليم بالمفسدين.
यो ज्ञान तिम्रो सामु आइसकेपछि जसले तिमीसँग यस बारेमा कुतर्क गर्छ त्यसलाई भन, आऊ हामी आ आफ्ना सन्तान एवं स्त्रीहरूलाई बोलाऊ र तिमी र हामी स्वयं पनि आऊ अनि मिलेर प्रार्थना गरौं कि झुठाहरूमाथि अल्लाहको अभिशाप होस्। निस्सन्देह यी सत्य घटनाहरू हुन् र अल्लाह बाहेक कोही पूज्य छैन अनि निश्चय नै अल्लाह प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। यदि तिनीहरू विमुख हुन्छन् भने अल्लाह यस्ता विद्रोहीहरूसित राम्ररी परिचित छन्।
श्रोता मित्र, अहिले भर्खरै तपाईले कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। कुरान अल्लाहको तर्फबाट मानवको निम्ति पठाइएको एक पूर्ण र मानवको लागि मार्गदर्शन हो। कुरानले मानिसलाई जीवन यापन गर्ने तरिका बताएको छ। कुरान हाम्रो जीवनको प्रत्येक क्षेत्रको बारेमा दिशा निर्देश गर्दछ र यो कुरान संसार रहन्जेलसम्म सबैको लागि हो। जो पनि यससँग आफ्नो प्रश्न राख्छ कि मलाई जीवन कसरी बिताउनु पर्छ, के गर्नुपर्छ, के गर्नु पर्दैन, कुरानले यी सबै प्रश्नहरूको उत्तर स्पष्ट रूपमा दिएको छ। यसकारण आज हामीले चर्चा गर्ने विषय पनि यही नै रोजेका छौँ। आज हामीसँग केही यस्ता प्रश्नहरू छन् जुन कतिपय मानिसहरूबाट समय समयमा आइरहेका छन्। यही प्रश्नहरूको कुरानसँग उत्तर अर्थात् जवाफ लिने प्रयास गर्नेछौँ। म सबभन्दा पहिलो जुन प्रश्न राखेको छु त्यो हो कि हामीमाथि विपत्तिहरू किन आउँछ। हामी यसबारेमा कुरानसँग प्रश्न गर्दाखेरि कुरानको सुरा नम्बर अर्थात् अध्याय नम्बर 42 श्लोक नम्बर 30 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, र तिमीहरूमाथि जुन संकट आउँछ त्यो तिमीहरूको आफ्नै हातको कमाईको कारणले आउँछ र कतिपय कुराहरूलाई उनी माफ पनि गरिदिन्छन्। अनि त्यस्तै अर्को ठाउँमा अध्याय नम्बर 57 र आयत नम्बर 22 देखि लिएर 23 सम्म अल्लाह तबारक व तआला भन्नुहुन्छ, पृथ्वी वा स्वयं तिमीहरूमाथि जे संकट आउँछ त्यो हामीले अस्तित्वमा ल्याउनु अघि नै एउटा विशेष पुस्तकमा अंकित गरिएको छ। यो अल्लाहको लागि एकदमै सहज छ, ताकि तिमीहरू आफूले गुमाएको वस्तुप्रति दुखित नहौ र अल्लाहले तिमीहरूलाई प्रदान गरेका वस्तुहरूप्रति घमण्ड नगर र अल्लाह यस्ता घमण्डी एवं सेखी गर्ने व्यक्तिलाई मन पराउँदैनन्। यसको उत्तर यदि हामी अरू भाषामा हेर्नु भने कुरानकै अध्याय नम्बर 9 र श्लोक नम्बर 51 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, भनिदेऊ हामीमाथि अल्लाहले लेखेको बाहेक अरू कुनै संकट आउने छैन। उनी नै हाम्रा मित्र हुन् र आस्थावानहरूले उनैमाथि भरोसा राख्नु पर्दछ। यो पहिलो प्रश्नको उत्तर हामीले पाउँदाखेरि हामीलाई थाहा हुन्छ कि जे पनि विपत्ति र आपत्तिहरू आउँछ त्यो सबै हाम्रै कमाई हो, अर्थात् हामीले जे जति पनि गरेका छौँ संसारमा, जुन कुकर्महरू गरेका छौँ, त्यसको नै फल स्वरूप अल्लाह तबारक व तआलाले हामीलाई संसारमा आपत्ति र विपत्तिको रूपमा दिनुहुन्छ। त्यस्तै हामीसँग अर्को प्रश्न रहेको छ कि हामीमाथि कुनै आपत आएको बेला हामीले के सोच्नुपर्छ र के बोल्नु पर्दछ। अल्लाह तबारक व तआलाले कुरानमा हामीलाई दिशा निर्देश गर्दै भन्नुभएको छ, सुरा नम्बर अर्थात् अध्याय नम्बर 2 र श्लोक नम्बर 156 देखि 157 सम्ममा, जसले संकटको समयमा भन्ने गर्छन् इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन, अर्थात् हामी अल्लाहकै हौं र उनैतर्फ फर्केर जानेछौँ। यिनै हुन् ती मानिसहरू जसमाथि अल्लाहको वरदान तथा दया हुनेछ र यिनीहरू नै सत्मार्गमा छन्। हामी आपत र विपद परेको बेलामा हामीलाई यो भन्नु हुँदैन कि अल्लाह तबारक व तआलाले अर्थात् सत्य ईश्वरले हामीलाई नै रोजे कि म माथि नै कुनै आपत्ति र विपत्ति आओस्, तर हामीलाई त्यति बेला त्यो नभनिकन हामीलाई यो भन्नुपर्छ, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन। जे जति पनि आइरहेको छ, हामी प्रश्नमा हेर्यौं, पहिलाको प्रश्नमा हेर्यौं, अल्लाह तबारक व तआलाको तर्फबाट जे पनि आपत्ति र विपत्तिहरू आउँछ त्यो सबै हाम्रो चाहिँ हातको कमाई हो। त्यसकारण हामीलाई इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन भन्नुपर्छ, जसको अर्थ हुन्छ हामी अल्लाहकै हौं र उनैतर्फ फर्केर जानु छ। अनि त्यस्तै हामीसँग अर्को प्रश्न रहेको छ, हामीमाथि आउने आपत मेरो सहन शक्तिभन्दा अधिक किन हुन्छ र? अल्लाह तबारक व तआलाले यसको बारेमा अति सुन्दर जवाफ दिँदै कुरानमा उल्लेख गर्नुभएको छ। सुरा नम्बर 2 र श्लोक नम्बर 286 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, अल्लाह कुनै पनि मानिसमाथि उसको सामर्थ्यभन्दा अधिक जिम्मेवारी दिँदैन। त्यसर्थ हामीमाथि जे पनि आपतहरू आउँछ हामीलाई यो आशा र विश्वास राख्नु पर्दछ कि त्यो विपद र आपत हामीमाथि त्यति मात्र हो जसको हामीलाई सामर्थ्य छ, अर्थात् हाम्रो सामर्थ्यभन्दा बाहिरको जिम्मेवारी र आपत हामीमाथि अल्लाह तबारक व तआलाले कदापि दिनुहुन्न। यसभन्दा पहिलाको प्रश्नमा हामीले हेर्यौं कि यदि म माथि कुनै आपत आयो भने मैले के सोच्ने र बोल्ने, र त्यससँगै एउटा जोडिएको एउटा अरू पनि प्रश्न छ कि हामीमाथि कुनै आपत र विपद आयो भने हामीले के गर्नुपर्दछ, कुन काम गर्नुपर्दछ त? अल्लाह तबारक व तआलाले यसको आदेश दिँदै कुरानको अध्याय नम्बर 31 र श्लोक नम्बर 17 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, नमाज कायम गर्नु, पुण्य कर्मको आदेश दिनु, दुष्कर्मबाट रोक्नु र तिमीमाथि जे संकट आए पनि धैर्य धारण गर्नु, निश्चय नै यी साहसका कार्यहरू हुन्। भनेको हामीमाथि जे जति पनि आपत्तिहरू आओस् हामीलाई आत्तिनु हुँदैन, बरु त्यसमा धैर्य धारण गरेर अल्लाह तबारक व तआलालाई याद गर्नुपर्दछ। अल्लाह तबारक व तआलालाई याद गर्ने जुन तरिकाहरू छ, नमाज पढ्नु पर्दछ, नमाज कायम गर्नु पर्दछ, पुण्य कर्महरूको अरूलाई पनि आदेश दिनु पर्दछ कि तिमीहरू पनि त्यही एक सत्य ईश्वर अल्लाह तबारक व तआलालाई मान। र म यसै कार्यक्रम मार्फत हाम्रो श्रोता मित्रलाई पनि यो आह्वान गर्न चाहन्छु कि तपाईहरू पनि त्यही एक सत्य ईश्वर अल्लाह तबारक व तआलालाई मान्नको लागि तयार हुनुहोस्, जो चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अर्को प्रश्न हामीसँग रहेको छ कि हामीमाथि कुनै आपत आएमा हामीले के दुआ गर्नु पर्दछ, के प्रार्थना गर्नु पर्दछ त? अल्लाह तबारक व तआलाले कुरानको सुरा नम्बर अध्याय नम्बर 2 श्लोक नम्बर 286 मा भन्नुहुन्छ, हे मेरा पालनकर्ता, हामी बिर्सन्छौँ वा गलतीले कुकर्म गर्छौँ भने हामीलाई किरकार नगर्नु। हे हाम्रा पालनकर्ता, हामीमाथि यस्तो बोझ नराख जुन सहन गर्ने शक्ति हामीमा छैन, र हामीप्रति नम्रताको व्यवहार गर, क्षमा गर र हामीमाथि दया गर। तिमी हाम्रो स्वामी हौ, अतः काफिर मानिसहरू विरुद्ध तिमीले हामीलाई सहयोग प्रदान गर। हामीहरू यति राम्रो दुआ अल्लाह तबारक व तआलाले, राम्रो प्रार्थना अल्लाह तबारक व तआलाले हामीलाई सिकाउनु भएको छ। कुनै पनि आपत परेको बेलामा हामीलाई सत्य ईश्वर अल्लाह तबारक व तआलालाई सम्झिँदै बुझ्दै उहाँसँग के दुआ गर्नु पर्दछ भनेर अल्लाह तबारक व तआलाले यहाँ सिकाउनु भएको छ। अनि त्यस्तै हामीसँग अर्को जुन प्रश्न रहेको छ कि आपतको बेलामा जुन हामी अल्लाह तबारक व तआलासँग दुआ गर्ने हो, त्यो दुआ कसरी गर्ने त? अल्लाह तबारक व तआलाले कुरानको सुरा नम्बर 2 र श्लोक नम्बर 45 मा भन्नुहुन्छ, धैर्य र नमाजबाट सहयोग प्राप्त गर। निसन्देह नमाज अत्यन्तै कठिन कार्य हो, तर यस भय राख्नेहरूका लागि कठिन होइन। अनि त्यस्तै अर्को ठाउँमा फेरि अल्लाह तबारक व तआलाले अध्याय नम्बर 2 कै श्लोक नम्बर 153 मा भन्नुहुन्छ, हे आस्थावानहरू हो, धैर्य एवं नमाजबाट सहायता प्राप्त गर। निसन्देह अल्लाह धैर्यवानहरूका साथ छन्। हामीलाई आत्तिनु हुँदैन। हामीमाथि कुनै पनि आपत परेको बेलामा हामीलाई धैर्य धारण गर्नुपर्दछ, सब्र गर्नुपर्दछ। जब हामीमाथि आपत्तिहरू र विपत्तिहरू आइराख्छ, त्यसपछि कहिलेकाहीँ हामीमाथि सुख र दुःख पनि आउँछ, तर कति बेला आउँछ त? अल्लाह तबारक व तआलाले यसको बारेमा चर्चा गर्दै कुरानकै सुरा नम्बर 92 र श्लोक नम्बर 4 देखि 10 सम्म भन्नुहुन्छ, निश्चय नै तिमीहरूका प्रयास भिन्न प्रकारका छन्, त जसले खर्च गर्यो र ईश भय राख्यो र सदुपदेशले सत्य मान्यो, उसका लागि हामी सहजता उत्पन्न गर्छौं। तर जसले कन्जुस्याई र लापरवाही गर्यो र सदुपदेशलाई मिथ्या ठहर गर्यो भने उसलाई हामी विकटतातर्फ डोर्याउनेछौँ। थाहा भयो कि हामी जबसम्म राम्रो कार्य गरिराख्दछौँ, सदुपदेश अरूलाई दिइराख्दछौँ, अल्लाह तबारक व तआलाले हामीलाई आह्वान गर्नुभएको नमाज हामी कायम गरिराख्छौँ, तबसम्म हामीमाथि दुःख कहिले पनि आउन सक्दैन। र जब हामी त्यसबाट वञ्चित हुन्छौँ, त्यसलाई गर्दैनौँ, त्यसमा लापरवाही गर्छौँ, फेरि हामीमाथि दुःख र कष्टहरू आउन थाल्दछ। अर्को प्रश्न हामीसँग रहेको छ, हामीले कस्ता कर्महरू गर्दा अल्लाहले हामीलाई मन पराउनुहुन्न र हामीलाई विकटतातर्फ अर्थात् दुःख र कष्टतर्फ डोर्याउनुहुन्छ। अल्लाह तबारक व तआलाले यसको बारेमा कुरानको अध्याय नम्बर 4 श्लोक नम्बर 36 मा भन्नुहुन्छ, अल्लाह यस्ता व्यक्तिलाई मन पराउँदैनन् जो घमण्डी र अहंकारी छन्। अनि फेरि अर्को ठाउँमा कुरानको अध्याय नम्बर 31 र श्लोक नम्बर 18 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, अनि मानिसहरूसँग मुख फर्काएर घमण्डका साथ कुरा नगर्नु र धरतीमा घमण्ड गरी नहिँड्नु, निसन्देह अल्लाह कुनै पनि अहंकारी एवं म पाई स्वभावको व्यक्तिलाई मन पराउँदैनन्। अनि फेरि त्यसकै चर्चा गर्दै अल्लाह तबारक व तआलाले कुरानकै अध्याय नम्बर 5 र श्लोक नम्बर 64 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, अनि तिनीहरू धरतीमा विध्वंस मचाउँछन् जबकि अल्लाह विध्वंसकारीहरूलाई मन पराउँदैनन्। हामीलाई थाहा हुनु पर्यो कि इस्लाम कदापि कसैलाई पनि विध्वंस मचाउने आदेश र आज्ञा दिँदैन, किनभने अल्लाह तबारक व तआला आफै भन्नुहुन्छ विध्वंसकारीहरूलाई मन पराउनुहुन्न। अनि फेरि अर्को ठाउँमा कुरानकै अध्याय नम्बर 2 र श्लोक नम्बर 190 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, निसन्देह अल्लाह ज्यादती गर्नेहरूलाई मन पराउँदैनन्। हामी यदि हेर्नु हो भने कुरानकै अध्याय नम्बर 30 श्लोक नम्बर 45 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, निसन्देह उनी काफिरहरूलाई मन पराउँदैनन्, अर्थात् अनास्थावानलाई, जुन मानिसहरू अल्लाहमाथि आस्था राख्दैनन्, जुन मानिस आफ्नो सृष्टिकर्तामाथि आस्था राख्दैनन्, अल्लाह तबारक व तआला सत्य ईश्वर ती मानिसहरूलाई मन पराउनुहुन्न। त्यस्तै कुरानकै अध्याय नम्बर 22 र श्लोक नम्बर 38 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, अल्लाहले कुनै पनि विश्वासघाती तथा कृतघ्न व्यक्तिलाई पनि मन पराउनुहुन्न। त्यसकै व्याख्या गर्दै अल्लाह तबारक व तआलाले कुरानको अध्याय नम्बर 57 र श्लोक नम्बर 23 मा भन्नुहुन्छ, ताकि तिमीहरू आफूले गुमाएको वस्तुप्रति दुखित नहोऊ र अल्लाहले तिमीहरूलाई प्रदान गरेका वस्तुहरूप्रति घमण्ड नगर र अल्लाह यस्ता घमण्डी एवं सेखी गर्ने व्यक्तिलाई मन पराउँदैनन्। अनि त्यस्तै कुरानकै अध्याय नम्बर 42 र श्लोक नम्बर 40 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, आघातको बदला त्यो बराबरकै आघात हुनुपर्छ, तर जसले क्षमा गर्छ र सुधार गर्छ उसको प्रतिदान अल्लाहको जिम्मामा छ, अल्लाह अत्याचारीहरूलाई मन पराउँदैनन्। र फेरि अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुहुन्छ, र स्वयं आफैसँग विश्वासघात गर्नेहरूको पक्षमा वाद विवाद नगर, निसन्देह अल्लाह विश्वासघाती एवं पापीहरूलाई पनि मन पराउनुहुन्न। हामी हेर्ने हो भने कुरानकै अध्याय नम्बर 7 र श्लोक नम्बर 55 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, तिमीहरू आफ्ना पालनकर्तालाई बिलौना गर्दै र गोप्य रूपमा पुकार्ने गर, निसन्देह उनी सीमा उल्लङ्घनकारीहरूलाई मन पराउँदैनन्। अर्को ठाउँमा अल्लाह तबारक व तआलाले आस्थावानहरूलाई आदेश दिँदै भन्नुहुन्छ, हे आस्थावानहरू हो, ती पवित्र वस्तुलाई अवैध नबनाऊ जसलाई अल्लाहले तिमीहरूका लागि वैध गरेका छन्, र सीमा उल्लङ्घन नगर, निसन्देह अल्लाह सीमा उल्लङ्घनकारीहरूलाई मन पराउँदैनन्। र अर्को ठाउँमा फेरि भन्नुभयो यसैलाई, यदि तिमीलाई कुनै जातिको तर्फबाट विश्वासघातको आशंका छ भने तिनीहरूसँगको प्रतिज्ञा बराबरीको तवरले तिनीहरू समक्ष भङ्ग गरिदेऊ, निश्चय नै अल्लाह विश्वासघातीहरूलाई मन पराउँदैनन्। विश्वासघात गर्नु हुँदैन। यदि तिमीलाई उसमाथि अरूको प्रतिज्ञा र जिज्ञासामाथि कुनै संकोच छ भने बसेर त्यसलाई भङ्ग गरिदेऊ, तर विश्वासघात नगर। र त्यस्तै कुरानकै अध्याय नम्बर 28 र श्लोक नम्बर 76 देखि लिएर 77 सम्म अल्लाह तबारक व तआला भन्नुहुन्छ, जब उसका समुदायले उसलाई भने घमण्ड नगर, अल्लाह घमण्डीहरूलाई मन पराउँदैनन् र धरतीमा विध्वंस नमचाऊ, निसन्देह अल्लाह विध्वंसकारीहरूलाई मन पराउँदैनन्। र जुन मानिसहरूले इमान ल्याए र सत्कर्म गरे तिनीहरूलाई अल्लाहले पूर्ण बदला प्रदान गर्नेछन् र अल्लाह अत्याचारीहरूलाई मन पराउँदैनन्। र हेर्ने हो भने कुरानमा यसको बारेमा कतिपय ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ। जस्तै अत्याचारीहरूको सिलसिलामा चर्चा गर्दै अल्लाह तबारक व तआला भन्नुहुन्छ, अल्लाह ब्याजलाई मिटाउँछन् र दानमा अभिवृद्धि गर्छन् र अल्लाहले कृतघ्नहरू एवं पापीहरूलाई मन पराउँदैनन्। अर्थात् यसलाई हामी यसरी बुझ्न सक्छौँ, ब्याज लेनदेन गर्ने मान्छेहरूलाई अल्लाह तबारक व तआलाले पापी अर्थात् अत्याचारी भन्नुभएको छ। अनि जुन हामीलाई अल्लाह तबारक व तआलाले प्रदान गर्नुभएको सामग्रीहरू छ, खाद्य पदार्थहरू छ, त्यसको बारेमा अल्लाह तबारक व तआला भन्नुहुन्छ, अल्लाहले प्रदान गरेका खाद्य सामग्रीहरूमध्ये खाऊ, तर शैतानका पदचिन्हहरूको अनुसरण नगर, निश्चय नै त्यो तिमीहरूको खुल्लम खुल्ला शत्रु हो। हामीले अहिलेसम्म हेर्यौं कि हामीले कस्ता कर्महरू गर्दा अल्लाह तबारक व तआलाले हामीलाई मन पराउनुहुन्न भन्ने प्रश्नको उत्तर। तर हामीसँग त्यसकै विपरीत एउटा प्रश्न रहेको छ कि हामीले कुन कर्म गर्दा अल्लाह तबारक व तआलाले हामीलाई मन पराउनुहुन्छ भनेर। त्यसको बारेमा अल्लाह तबारक व तआला सबभन्दा पहिला कुरानको अध्याय नम्बर 2 र श्लोक नम्बर 195 मा भन्नुहुन्छ, अनि अल्लाहको मार्गमा खर्च गर र आफूलाई आफ्नै हातबाट बर्बाद नगर, साथै उत्तम ढंगले राम्ररी काम गर। निसन्देह अल्लाह उत्तम ढंगले काम गर्नेहरूलाई प्रेम गर्दछन्। अनि त्यस्तै यसकै व्याख्या गर्दै अल्लाह तबारक व तआलाले अर्को ठाउँमा कुरानको अध्याय नम्बर 5 र श्लोक नम्बर 13 मा अल्लाह तबारक व तआला भन्नुहुन्छ, निश्चय नै अल्लाह सुकर्मीहरूलाई मन पराउँछन्। अनि फेरि अल्लाह तबारक व तआला अर्को ठाउँमा अल्लाह तबारक व तआलाले मन पराउने मान्छेहरूको विशेषता अर्थात् गुणलाई प्रस्ट्याउँदै अल्लाह तबारक व तआलाले भन्नुभएको छ, निसन्देह अल्लाह धैर्य तौबा अर्थात् प्रायश्चित गर्ने तथा सफा सुग्घर रहने मान्छेहरूलाई मन पराउँछन्। त्यसको बारेमा अल्लाह तबारक व तआलाले भन्नुभयो, यिनीहरूका लागि क्षमा याचना गर र काममा यिनीहरूसित सल्लाह लिने गर, र जब तिमी कुनै कार्यको दृढ संकल्प गर्दछौ तब अल्लाहमाथि भरोसा गर, निसन्देह अल्लाह भरोसा गर्नेहरूलाई मन पराउँछन्। र त्यसकै व्याख्या गर्दै अर्को ठाउँमा अल्लाह तबारक व तआला भन्नुहुन्छ, र यदि आस्थावानहरूका दुईवटा समूह आपसमा लडाईँ गर्छन् भने तिमीहरू उनीहरू बीच सम्झौता गराऊ, अनि एउटा समूहले अर्को समूहमाथि अत्याचार गर्छ भने तिमीहरू सबै अत्याचारी समूह विरुद्ध लडाईँ गर, यहाँसम्म कि उनीहरू अल्लाहको आदेशतर्फ फर्केउन् र उनीहरू फर्कन्छन् भने तिनीहरूको बीचमा न्यायपूर्ण सम्झौता गराऊ र न्याय गर। निसन्देह अल्लाह न्यायीहरूलाई मन पराउँछन्। र यदि निर्णय गर्छौ भने तिनीहरू बीच न्यायका साथ निर्णय गर, निश्चय नै अल्लाह निसाफ गर्नेहरूलाई मन पराउँदछन्। फेरि अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभयो कुरानको अध्याय नम्बर 3 र श्लोक नम्बर 146, र कतिपय यस्ता सन्देष्टाहरू बिते जोसित मिलेर धेरै धर्मनिष्ठहरूले युद्ध गरे, अनि अल्लाहको मार्गमा उनीहरूमाथि जे जति कष्टहरू आए त्यसबाट उनीहरू न हताश भए, न दुर्बलता नै दिखाए र न घुँडा नै टेके, र अल्लाह धैर्यवानहरूलाई मन पराउँछ। र त्यही धैर्यवान मान्छेको बारेमा चर्चा गर्दै अल्लाह तबारक व तआलाले भन्नुभयो, जो निर्धनता एवं सम्पन्नता सबै अवस्थामा खर्च गर्छन्, अर्थात् अल्लाह तबारक व तआलाको रास्तामा बाटोमा खर्च गर्छन्, दीन दुखीलाई दिन्छन्, जसले क्रोधलाई दबाउँछन् र मानिसहरूलाई क्षमा गर्छन्, र अल्लाह सुकर्मीहरूलाई मन पराउँछन्। अनि त्यही कुराकै आदेश नबी सल्लल्लाहु अलैहि वसल्लमलाई दिँदै अल्लाह तबारक व तआलाले कुरानको अध्याय नम्बर 9 को श्लोक नम्बर 108 मा भन्नुभयो, हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तिमी त्यस मस्जिद भित्र कहिले खडा नहौ, बरु जुन मस्जिदको निर्माण पहिलो दिनदेखि नै ईश परायणताको आधारमा भएको थियो, त्यो यस कुराको लागि बढी उपयुक्त छ कि तिमी त्यसभित्र उभिने गर। त्यसभित्र यस्ता मानिसहरू छन् जो अति पवित्र रहन मन पराउँछन् र अल्लाह पनि पवित्र रहनेहरूलाई मन पराउँछन्। र अब यस प्रश्नको अल्लाह तबारक व तआलाले कस्तो मान्छेले मन पराउनुहुन्छ भनेको त्यसको बारेमा अल्लाह तबारक व तआलाले कुरानमा यस्तो प्रश्न पार्नुभयो, जसले अल्लाहसँग गरेको वाचा पूरा गर्नेछ र कुकर्मबाट बच्नेछ त्यो नै अल्लाहको प्रिय हुनेछ। अल्लाह ईश भय राख्नेहरूलाई प्रेम गर्दछन्। अनि फेरि अर्को ठाउँमा भन्नुभयो, अनि अल्लाहले उनीहरूलाई यस संसारको प्रतिफल दिए र परलोकको सर्वोत्तम प्रतिदान पनि प्रदान गर्नेछन्, किनभने अल्लाह सुकर्मीहरूलाई प्रेम गर्दछन्। भनेको अर्थ हो कि हामी अनि अल्लाहले उनीहरूलाई यस संसारको प्रतिफल दिए र परलोकको सर्वोत्तम प्रतिदान पनि प्रदान गर्नेछन्, किनभने अल्लाह सुकर्मीहरूलाई प्रेम गर्दछन्। थाहा भयो कि अल्लाहमाथि को आस्था र उहाँले आदेश दिनुभएका कुराहरूलाई अनुसरण गर्नु र त्यसमाथि नै जीवनयापन गर्नुको कारणले हामीलाई अल्लाह तबारक व तआलाले सर्वोत्तम प्रतिदान दिनेछन् र भोलि कयामतको दिन अर्थात् परलोकको दिनमा अल्लाह तबारक व तआलाले हामीलाई सफलता प्रदान गर्दै स्वर्ग र स्वर्ग अर्थात् जन्नत हामीलाई दिनुहुन्छ। श्रोता मित्र, आजभोलि एउटा प्रश्न अरू आइरहेको छ जुन पटक पटक सोधिने गरिएको छ कि के अल्लाह संसारमा हाम्रो परीक्षा पनि लिन्छन्? यदि हामी कुरानमा हेर्छौँ भने कुरानले यसको पुष्टि गर्दै भन्छ, अध्याय नम्बर 2 श्लोक नम्बर 155 मा, निश्चय नै त्रास, भोक, धनमाल, ज्यान र फलफूलको हानि नोक्सानीद्वारा हामी तिमीहरूको परीक्षा लिनेछौँ। कहिलेकाहीँ हामीमाथि अल्लाह तबारक व तआलाले त्रास, भोक र धनमालको क्षतिद्वारा हाम्रो परीक्षा लिनुहुन्छ र त्यसलाई नै अर्को ठाउँमा प्रश्न गर्दै अल्लाह तबारक व तआलाले भन्नुभयो, जसले मृत्यु तथा जीवनको सृष्टि गरे ताकि तिमीहरूलाई परीक्षा लिएर हेरुन् कि कसले राम्रो काम गर्छ। यहाँ त एउटा कुरा प्रश्न भएर आउँछ कि अल्लाह तबारक व तआलाले कहिले हामीलाई भोक र त्रासमा हालेर हाम्रो परीक्षा लिनुहुन्छ भने अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भनिदिनु भयो, जीवनमा संसारमा हाम्रो सृष्टि नै यस कारणले भएको छ कि अल्लाह तबारक व तआलाले हाम्रो परीक्षा लिइरहनु भएको छ कि हामी मध्ये को सत्मार्गमा छ र को कुमार्गमा छ, को अल्लाह तबारक व माथि आस्था राखिरहेको छ र को अल्लाह तबारक व तआला माथि अनास्था प्रकट गरिरहेको छ। श्रोता मित्र, हामीले यहीसम्म आफ्नो जीवनको बारेमा के गर्ने के नगर्ने, कस्ता कुराहरूको बारेमा अल्लाह तबारक व तआलाले हामीलाई निर्देशन दिनुभएको छ भन्ने बारे हामीले हेर्यौं। तर हामीसँग एउटा प्रश्न अरू पनि आएको छ कि हामी समाजमा बस्दाखेरि हामीसँग हाम्रो भेटघाट अरू पनि मानिसहरूसँग हुन्छ, त्यससँग हाम्रो कस्तो व्यवहार हुनुपर्दछ त? यसको बारेमा कुरानले के दिशानिर्देशहरू गरेको छ, अलिकति यसमा पनि हामी हेर्दा हामीलाई थाहा हुन्छ कि कुरानको अध्याय नम्बर 42 को श्लोक नम्बर 43 मा भन्नुहुन्छ अल्लाह तबारक व तआला, तर जसले धैर्य धारण गर्छ र क्षमा गर्छ निसन्देह उसको लागि यो साहसीपूर्ण काम हुनेछ। भनेको अर्थ हो कि हामीले अरू मानिसहरूसँग भएको कुनै पनि गलत कार्यबाट यदि हाम्रो दिल दुख्छ भने हामीले त्यसलाई माफ गरिदिनु पर्दछ, क्षमा गर्नु पर्दछ। अनि त्यसलाई अरू प्रस्ट्याउँदै अल्लाह तबारक व तआलाले भन्नुभयो, माफ गर्ने नीति अपनाऊ, पुण्य कर्म गर्ने आदेश दियो। अर्को ठाउँमा हेर्नु हो भने अल्लाह तबारक व तआला भन्नुहुन्छ, र हामीले आकाशहरू, धरती तथा यी दुवैका बीचमा रहेका सम्पूर्ण वस्तुहरूलाई सत्यका साथ सृष्टि गरेका छौँ र महाप्रलय अवश्य नै आउनेछ, अतः तिमी तिनीहरूलाई शिष्टतापूर्वक क्षमा देऊ। अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभयो, तिमी अल्लाहको कृपाले नै उनीहरूप्रति उदार रहेका छौ। यदि तिमी क्रूर एवं कठोर हृदय भएको भए यिनीहरू तिम्रो परिवारबाट तितरबितर हुने थिए। यिनीहरूलाई माफ देऊ, यिनीहरूका लागि क्षमा याचना गर र काममा यिनीहरूसित सल्लाह लिने गर। अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभयो, अहले किताब मध्ये धेरै जसो समक्ष सच्चाई स्पष्ट भइसकेपछि तिनीहरूले इमान ल्याइसक्दा पनि तिमीहरूप्रति रहेको डाहको कारणले तिमीहरूलाई पुनः कुफ्रतिर फर्काउन चाहन्छन्। अल्लाहको आदेश नआएसम्म यिनीहरूलाई क्षमा गरिदेऊ र छोडिदेऊ, निसन्देह अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्। अर्को ठाउँमा संसारमा भइरहेका दुष्कर्म र सुकर्मको बारेमा चर्चा गर्दै अल्लाह तबारक व तआलाले भन्नुभयो, र सुकर्म तथा दुष्कर्म समान हुन सक्दैनन्। अतः हे नबी सल्लल्लाहु अलैहि वसल्लम, दुष्कर्मलाई राम्रो तरिकाले पन्छाऊ अनि तिमीले आफूसित शत्रुता रहेको व्यक्तिलाई स्वस्फूर्त रूपमा आफ्नो घनिष्ठ मित्र बनेको देख्नेछौ। यो सौभाग्य केवल धैर्यवानहरूलाई प्राप्त हुनेछ र यो सौभाग्यशाली व्यक्ति बाहेक अरू कसैले प्राप्त गर्न सक्दैन। हामीले हेर्यौं कि अल्लाह तबारक व तआलाले हामीलाई अरू मानिसहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने बारे के दिशा निर्देशहरू गर्नुभयो। जब हाम्रो व्यवहार सुध्रिन्छ त्यसपछि हामीसँग एउटा अरू बुँदा आउँछ कि हामीले त्यस सुध्रिएका व्यवहारिक मान्छेहरूसँग कस्ता कुराकानी गर्ने त, हाम्रो कुरा कस्तो हुनुपर्दछ। यसको बारेमा पनि हेर्दा अल्लाह तबारक व तआलाले कुरानको अध्याय नम्बर 17 श्लोक नम्बर 53 मा भन्नुहुन्छ, मेरा भक्तहरूलाई भनिदेऊ कि उनीहरूले राम्रो कुरा मात्र गर्ने गरून्। वास्तवमा शैतानले मानवहरू बीच वैमनस्यता उत्पन्न गर्ने प्रयास गर्छ। निश्चय नै शैतान मानवको खुल्लम खुल्ला शत्रु हो। श्रोता मित्र, हामीले यति बेरसम्म जति पनि कुराहरू गर्यौं त्यसमा हामीले सुन्यौं कि अल्लाह तबारक व तआलाले हामीलाई कुन कुन कार्य गर्ने आदेश दिनुभएको छ। तर हामीसँग जुन अन्तिम एउटा प्रश्न रहेको छ त्यो के हो भनेदेखि ईश्वरले हामीलाई कुन कुन कर्म गर्ने आदेश दिनुहुन्न। अल्लाह तबारक व तआला यसको बारेमा कुरानको अध्याय नम्बर 7 को श्लोक नम्बर 28 मा भन्नुहुन्छ, यिनीहरू जब कुनै अश्लील कार्य गर्छन् तब यिनीहरू भन्छन्, हामीले आफ्ना पूर्वजहरूलाई यस्तै गर्दै आएको पाएका छौं र अल्लाहले नै हामीहरूलाई यस्तो गर्ने आदेश दिएका छन्। भनिदेऊ, अल्लाह कदापि अश्लीलताको आदेश दिँदैनन्। के तिमीहरू अल्लाह विरुद्ध त्यस्तो कुरा गर्छौ जसको तिमीहरूलाई ज्ञान नै छैन? श्रोता मित्र, यति बेरसम्म हामीले सुन्यौं कि अल्लाह तबारक व तआलाले हामीलाई जीवन यापन गर्नको निम्ति कुरानमा कति राम्रा वाणीहरू अवतरण गर्नुभएको छ। हामीमाथि यो अवश्य हुन आउँछ कि हामी कुरानलाई अध्ययन गरौँ र अहिले जब कि हामीसँग नेपालीमा पनि कुरान अनुवाद भइसकेको छ, हामीमाथि अत्यन्त जरुरी छ कि हामी त्यस पवित्र ग्रन्थ कुरानलाई पढौँ र त्यसलाई आफ्नो जीवनमा ल्याउने प्रयास गरौँ। अल्लाह तबारक व तआलाले हामी सबैलाई यसको सद्बुद्धि प्रदान गरून्। आमीन। श्रोता मित्र, यसका साथै कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता ठिक यही समयमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्सालसँगै सहयोगी इकबाल अहमद र म फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
سرور.
ऐसा अता कर दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। तेरा हो जाऊं इतनी आरज़ू है, बस इतनी है तमन्ना दिल बदल दे। तेरा हो जाऊं इतनी आरज़ू है, बस इतनी है तमन्ना दिल बदल दे। पड़ा हूँ तेरे दर पर दिल शिकस्ता, रहूं क्यों दिल शिकस्ता दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। करूं कुर्बान अपनी सारी खुशियां, तू अपना गम अता कर दिल बदल दे। बस एक फरियाद सुन ले मेरे मौला, मेरी फरियाद सुन ले मेरे मौला। बना ले अपना बंदा दिल बदल दे। जो दीदार तेरा रोज़ महशर, तू देखे मुस्कुरा कर दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। हवा हिर्स वाला दिल बदल दे। मेरा गफलत में डूबा दिल बदल दे। बदल दे दिल की दुनिया दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। मौला, या मौला।